आत्मवन्दन सम्पूर्ण ध्यानी आत्मीजनलाई। ओके मास्टर्स, आज हामी आनापानसति ध्यानको तर्फ जानेछौँ। हामी सबै एक सुखासनमा बसौँ। जो आज नयाँ जोडिनु भएको छन् उहाँ साथीहरूको लागि हामी ध्यान गर्नुभन्दा अगाडि शरीरका तीन अङ्गलाई हामी लक गर्नेछौँ। ती हुन् दुई आँखा, दुई हातका औँला एक आपसमा यसरी मिलाउनु होला, आल्ती पाल्ती मारेर बस्नुहोला अथवा कुर्चीमा बसेका छौँ भने खुट्टालाई त्यसरी क्रस गरेर बस्नु। एक पानीको बोतल साइडमा राख्नुहोला, थोडा पानी पिउँ, थोडा पानी बचाएर राखौँ। यो अन्तिम ध्यान गरिसकेपछि हामी ब्रह्माण्डको ऊर्जाले चार्ज भएको पानीलाई हामी पिनेछौँ। ध्यानभन्दा अगाडि हामी सङ्कल्प शक्ति लियौँ, सबैजना सबै मनन गरौँ। यस संसारका मसँगै दोहोऱ्याउनु होला, सबै प्राणीहरूको कल्याणको लागि म शीघ्र अतिशीघ्र अहिले यसै क्षणमा बुद्धत्व प्राप्त गर्दछु। यस संसारमा उपलब्ध सम्पूर्ण ब्रह्माण्ड शक्ति मेरो शरीरको प्रत्येक कोशिकामा व्याप्त भइरहेको छ। मेरो शरीरमा बगिरहेको यो ब्रह्माण्डीय शक्ति मेरो घर, मेरो सहर, मेरो गाउँ, मेरो राष्ट्र, मेरो देश, मेरो ब्रह्माण्डमा भरिएको छ। यस अनन्त ब्रह्माण्डमा व्याप्त मायालु शक्ति मेरो शरीरको प्रत्येक क्षेत्रमा फैलिएको छ र मद्वारा प्राणी र जीवित प्राणीहरूमा निस्वार्थ रूपमा वितरित भइरहेको छ। यस संसारमा हरेक जीवित प्राणी सधैँ शक्ति, ब्रह्माण्डीय आनन्द, स्वस्थ र शान्तिपूर्ण छ। धेरै धेरै धन्यवाद। हामीले सङ्कल्प शक्ति लिएका छौँ मास्टर्स। अब हामी ध्यान गर्नुभन्दा अगाडि हामीले बिहानदेखि थाकेका यी शरीरका प्रत्येक अङ्गलाई हामी धन्यवाद गर्छौँ मुस्कुराउँदै। अब हामी शरीरको सरदेखि खुट्टाका पैतलासम्म शरीरलाई एकदम ढिला छोड्नेछौँ। रिल्याक्स, पुरा बडीलाई रिल्याक्स, सरको भागदेखि खुट्टाका पैतलासम्म सारा अङ्ग रिल्याक्स रिल्याक्स भइरहेको आनन्द गरौँ। कुम्भलाई फुकुलो छोडिदिउँ। बङ्गारा दाँत यदि दबाएको छ भने त्यसलाई पनि हामी फुकुलो छोडिदिउँ। दुई कानलाई ढिला छोडिदिउँ। मेरुदण्डलाई सिधा राखौँ। यदि कसैले शरीरमा मेरुदण्डमा समस्या छ भने आधार लागेर बस्नुहोला। हामी कुर्सीमा पनि बस्न सक्छौँ, तल पनि बस्न सक्छौँ मास्टर्स। अब हामी एक 20 मिनटको सङ्कल्प लियौँ, शरीरको हलचल नगरौँ। हामीले केवल आफ्नो श्वासलाई मात्रै थाहा पाउनेछौँ। हाम्रो शरीर एकदम मूर्तिको रूपमा रहनेछ। अब हामी लामो गहिरो श्वास लिनेछौँ मास्टर्स। एकदम बिस्तारै लामो गहिरो श्वास लिनुहोला। जति तपाईँको क्षमता छ त्यति नै तपाईँ श्वासलाई लिनुहोला। अब बिस्तारै श्वासलाई छोडौँ। यो श्वासको प्रक्रिया हामी 11 चोटि गर्नेछौँ। लामो गहिरो श्वास, यसलाई बिस्तारै छोडौँ। लामो गहिरो श्वास, पुरा बडीलाई रिल्याक्स गर्ने हो। तपाईँको श्वास छोड्ने बेला नाकबाट छोडे पनि भयो, मुखबाट छोडे पनि भयो। लामो गहिरो श्वास, मुस्कुराउँदै श्वास छोडौँ मास्टर्स, मुस्कुराउँदै श्वास, लामो गहिरो श्वास, बिस्तारै श्वासलाई छोडौँ।
लामो गहिरो श्वास मुस्कुराउँदै बिस्तारै श्वासलाई छोड्नु। जब श्वास भित्र जान्छ मास्टर्स, शक्तिको रूपमा गएको महसुस हुन्छ। लामो गहिरो श्वास, बिस्तारै श्वासलाई छोड्नु। जब श्वासलाई हामी छोड्छौँ, सारा शरीरमा रहेका ती टेन्सन, इगो, एङ्ग्री, नकारात्मक शक्तिहरू सब आनन्दले गइरहेको महसुस गर्नु। लामो गहिरो श्वास, पुरा भरपुर श्वास लिनु होला मास्टर। फेरि बिस्तारै श्वासलाई मुखबाट या नाकबाट छोड्दै जाउँ। गुड। लामो गहिरो श्वास मुस्कुराउँदै बिस्तारै छोड्नु। जब हामी श्वास प्राणभित्र जान्छ, हाम्रो नस नाडीहरू एकदम शक्तिशाली हुन्छ, हाम्रो श्वास एकदम बढ्छ, शक्ति बढ्छ। लामो गहिरो श्वास बिस्तारै छोड्नु। केवल श्वास आएको र गएको हामी थाहा पाउनेछौँ मास्टर। अरू सब शरीर हाम्रो एकदम मूर्तिको जसरी छ। हामीले थपाइरहेको छौँ, हाम्रो श्वास भित्र गइरहेछ। हामीले थपाइरहेको छौँ, हाम्रो श्वास बाहिरी आइरहेको छ। मुस्कुराउँदै, ग्रेटिट्युडमा रहँदै सबै हाम्रा वरिपरिका जति पनि ती जीवात्मा छन् सबैलाई हामी आह्वान गर्नेछौँ। बिस्तारै बिस्तारै हाम्रो श्वासको गतिलाई प्रकृतिमा आउन दिनेछौँ। अब हामी नेचुरल ब्रेथमा आउनेछौँ मास्टर्स। अब लामो गहिरो श्वास नलिनु होला। जो श्वास आफैमा आउँछ आफैमा जान्छ। हामी सबै दिव्य मास्टर्सलाई आह्वान गरौँ। ब्रह्मश्री पितामह पत्रीजी, महाअवतार बाबा सिद्धार्थ गौतम बुद्ध, हिमालयमा सिद्धगण, ऋषि मुनि, योगी, सन्त, एन्जल्स, आर्कएन्जल माइकल, शम्बाला मास्टर्स, पेलेडियन्स, नवग्रह, नागलोकका ती देवी देवता, चारै दिशाका देवी देवताहरू सबैलाई हामी आह्वान गर्नेछौँ। तपाईँको परिवारको हरेक सदस्यलाई आह्वान गरौँ, जति पनि छन् र ती सबै अर्थ बाउन्ड सोल जो शरीर छोडेका छन् तर मुक्त भएका छैनन्, आज तपाईँको ध्यानबाट मुक्त हुनेछ। हे प्रकृति माता, पञ्चतत्व, हिमालय, स्टार्स, प्लानेट्स, नवग्रह, सारा ब्रह्माण्ड, मल्टी युनिभर्स, यी सारा हामी भित्रै छन्। अब हामी सब मास्टर्सलाई, दिव्य आत्माहरूलाई, एनलाइटेड मास्टर्सलाई सबलाई आह्वान गरेका छौँ। अब हामी सबै एक सुन्दर गोल्डन पिरामिड, उसको तल हामी सबै सामुदायिकमा बसेर ध्यान गरिरहेछौँ। हाम्रा वरिपरि ती सब जति पनि आह्वान गरेका छौँ सब मास्टर्स अब हामीसँग बसेर आरामसँग मुस्कुराउँदै ध्यान गरिरहेछन् मास्टर्स। फिल गर्नुहोला तपाईँको साथमा ती सबै मास्टर्स मुस्कुराउँदै ध्यान गरिरहेछन्। यो श्वास भनेको गुरु हुन्। यो गुरुको साथ हामी अब हर पल हर क्षण अन्तर गहिराइमा जानेछौँ मास्टर्स। बिस्तारै बिस्तारै आफ्नो श्वासको गतिको साथ बिस्तारै जाँदैछौँ मास्टर्स। श्वासको अनुसन्धान गरौँ। यसै श्वासमा हाम्रो सारा रहस्य लुकेको छ। यसको चाबी हामीसँगै छ मास्टर्स। केवल श्वासलाई हेर्दै विचारहरू आउँछन्। आज जो नयाँ जोडेका छन्, यो हाम्रो विचार हामीले यो 40 दिनको साधनामा, प्रत्येक दिनको साधनामा विचारहरू कम हुँदै जान्छन् मास्टर्स। हामी पिरामिडको मुनि बसेर ध्यान गरिरहेछौँ। कसैको पिरामिड छैन भने हामी एस्ट्रल पिरामिड, गोल्डन पिरामिडको तल हामी बसेर ध्यान गरिरहेछौँ। पिरामिडमा 3 गुणा शक्ति हामीले लिइरहेछौँ। सारा शक्ति एक उज्यालो लाइटको रूपमा हाम्रो माथिबाट सरको भागदेखि पुरा शरीरमा फैलिरहेको महसुस गरौँ। अब हामी यस्तै गरी श्वासको गतिसँग, चाहे त्यो लामो होस् चाहे त्यो छोटो होस्, चाहे श्वासैको हामी अनुभूति नगरौँ, तैपनि हामी श्वाससँगै रहौँ। केवल श्वास आनन्दको साथ हामी 40 मिनट ध्यान गर्नेछौँ मास्टर्स। हामी गहिरो ध्यान, हामी सबै पिरामिड मास्टर्स, हामी अलरेडी एनलाइटेड पिरामिड मास्टर्स। हामी आफैलाई चिन्नु बाँकी छ। एक प्रश्न, म को हुँ भन्दै गहिरो साधनामा जानु होला मास्टर्स। तपाईँको पुनर्जन्मका स्मृतिहरू पनि गुरुले जगाउँछन्। हामीले गरेका ती यात्रा, ती सबै हामीलाई स्मृति गराएर हामीलाई देखाउनेछन् मास्टर्स। आनन्दसँग हामी एक सुन्दर म्युजिकको साथ हामी ध्यानमा जानेछौँ, डुब्नेछौँ। यो बाँकीको 35 मिनट बिना शरीर हलचल गरेर मुस्कुराउँदै ध्यान गर्नेछौँ। मुस्कुराउनु आवश्यक छ मास्टर्स। जस्तो अनुहारमा हाम्रो मुस्कान हुन्छ, त्यस्तै हाम्रो शरीरमा एनर्जी हुन्छ। एकदम मुस्कुराउँदै, We are gods, all are gods. गुरु पत्रीजी भन्छन्, हामी सबै भगवान हो। एकत्वको रूपमा एक भएर ममात्मा सर्वभूतात्मा, मेरोमा र तिमीमा केही फरक छैन। We are all one. We are all energies. हामीले लाइट रिसिभ गरिरहेछौँ, प्रकाश रिसिभ गरिरहेछौँ, सब प्रकाश सबलाई बाँडिरहेछौँ। तपाईँ बसेको ठाउँबाट पुरा धरती मातालाई सेयर गर्नुहोला। Plant kingdom, animal kingdom, mineral kingdom, human kingdom. जसरी जसरी हामी एनर्जी रिसिभ गरिरहेछौँ ट्रिजबाट, क्लाउड्सबाट, पिरामिड्सबाट, यी दिव्य शक्तिबाट, हामी यी शक्ति हामी सबलाई बाँड्दै जाउँ मास्टर्स। एक सुन्दर म्युजिक लगाइदिनु होला मास्टर। गहिरो ध्यान चेतनापूर्वक गर्नु होला मास्टर्स। बीच बीचमा हामीलाई निन्द्रा पनि लाग्छ, हामीले चेतनापूर्वक गर्ने, हामी ननिदाएर चेतनापूर्वक श्वासको साथ हामी अगाडि बढ्नेछौँ। Beautiful smile, masters. Go with beautiful smile in the presence of God, the presence of energies. हामी सबै शक्तिशाली आत्मा हौँ, हामी कोही पनि कमी छैन, सबै ग्रेट मास्टर्स। हामी राम्रो काम गर्नुको लागि यस धरतीमा आएका छौँ मास्टर्स। प्रत्येक दिनको साधनाले तपाईँको उन्नतिको अगाडि बढाउँदै जान्छ, प्रगति हुन्छ। स्वीकारको भावमा रहनु होला। Accept yourself, accept yourself with divine blessing music. You are the God. Accept yourself.
तपाईको स्थिति जुनसुकै होस् स्वीकार गर्नुहोला। स्वीकार नै तपाईको उन्नति प्रगति बढाउँछ। एकदम शान्तपूर्वक, शीतलपूर्वक, आरामदायक आसनमा बसेर मिठो धुनको साथ गहिरो ध्यान। गुरुले जहाँ जहाँ लिएर जान्छन् त्यहाँ त्यहाँ हामीले बसेर ध्यान गरौँ। कसैलाई पहाड, कसैलाई झरना, कसैलाई गुफा, जे जे देखियो हामी चेतनापूर्वक रह्यो भने हामी त्यहाँ बसेर ध्यान गर्न मिल्छ, एस्ट्रली गर्न मिल्छ। सब हाम्रा चेतना एस्ट्रली। हाम्रो शरीरका सारा चक्रहरू ब्यालेन्सिङ हुन सुरु हुन्छ मास्टर्स। महसुस गर्नुहोला, तपाईँको प्रत्येक चक्रमा ऊर्जा भइरहेछ, प्राण शक्ति हाम्रो भित्र गइरहेछ, पञ्चभूतमा मिलिरहेछ। जब ती पञ्चभूतमा मिल्छ तब करोडौँ अरबौँ मिलियन्स अफ ट्रिलियन्स अफ ती कोशिकाहरू लाइटको रूपमा जल्ने गर्छन् मास्टर। जति प्राण शक्ति, जति ज्ञान, जति गहिरो ध्यान हामी गर्छौँ त्यति शक्ति हामीले बाल्दै जान्छौँ। 72,000 नाडी त्यसमा प्रभावित भइरहेको त्यो रक्त सञ्चालन एकदम आनन्दको साथ फिल गर्नुहोला मास्टर। मुस्कुराउँदै, मुस्कुराउनु नछोड्नु होला। जसरी आकाशमा खुला आसमानमा पंक्षीहरू उडिरहेका छन्, त्यस्तै गरी हामी पनि आजाद भएर दिव्य चेतनाको साथ एस्ट्रली हामी सबै चिजको ज्ञान लिनेछौँ मास्टर। मुस्कुराउँदै ध्यान गरौँ चेतनाको साथ, मुस्कुराउनु नबिर्सौँ मास्टर। यस्तै मुस्कान सदा रहोस्। हाम्रो अनुहारमा पनि मुस्कान, अरूको अनुहारमा पनि मुस्कान, सबैलाई हामी मुस्कान गरौँ। हामीले एक चिज मास्टरसँग प्रार्थना गर्न सक्छौँ, हामीलाई सबभन्दा पहिला आत्मज्ञान र ब्रह्मज्ञान दिनु। मुस्कुराउँदै आफ्नो श्वासको साथ गहिरो श्वास, गहिरो।
सुन्दर मुस्कानको साथ गहिरो ध्यानमा जानु होला मास्टर्स। हामीले जो एनर्जीलाई रिसिभ गरिरहेछौँ त्यो एनर्जी तपाईँको पुरा बडीमा फैलिरहेछ। यी सबै ऊर्जा सब मास्टर्सलाई हामी सेन्ड गरौँ। जो ध्यानमा नयाँ जोडिनु भएका छन्, जो ध्यानमा छैनन्, जो ध्यान गरेर फेरि ध्यानमा वापस आएका छैनन्, सबैलाई ध्यानको ऊर्जालाई हामी सेन्ड गर्नेछौँ। महसुस गर्नुहोस् कि सबै ऊर्जा पाइरहेको छ। तिनको यात्रालाई हामी अगाडि बढाउनेछौँ। जति पनि दिव्य आत्माहरू छन् तिनीहरूलाई हामी जगाउनेछौँ। हामी सबैको समुदायिक शक्ति, संकल्प शक्तिले हामी यो ऊर्जालाई पठाउँ। मुस्कुराउँदै गुरु शक्तिको साथ विश्व शक्तिको ऊर्जाले सबलाई, सारा ब्रह्माण्ड, सारा जगत, हिमालय पर्वतहरू, पशु पक्षी, सबलाई जो आनन्द भित्र आउँछ त्यो हामी बाहिर जति पाए पनि कमै हो। जबसम्म हामीले आत्मज्ञान र ब्रह्मज्ञान हामी पाउँदैन तबसम्म हाम्रो यो साधना प्रत्येक दिनको साधना, प्रत्येक दिनको हाम्रा कार्यहरू र हामीले गरेका ती कर्महरू सकारात्मक दृष्टिले गर्दै जान्छौँ। सत्यं वद प्रियं वद, सदा सत्य बोलो। यति सुन्दर ज्ञान हामीलाई गुरुले दिएका छन्। हामी सबै परिवारसँग बसेर यो ध्यान साधना गरिरहेछौँ। गृहस्थी जीवनमा बसेर मुस्कुराउँदै गहिरो ध्यान गर्नुहोला। मुस्कुराउनु नबिर्सनुहोला। Smile is the energy. मुस्कुराहट भनेको शक्ति।
चेतनाको साथ हामी ध्यानको स्थितिमा रहौँ मास्टर। निद्रा आयो भने फेरि हामी चेतनामा आउनेछौँ। कसैको घाँटी तलिगएको छ भने हामी हल्का माथितिर गरौँ। एकदम मुस्कुराउँदै ध्यान गरौँ। जति मुस्कुराउँदै ध्यान गर्छौँ त्यति ऊर्जा हामीमा हामी एनर्जीलाई सेयर गर्नुहोला। We are the givers. सब पृथ्वीवासीहरूलाई सबलाई हामी सेयर गर्दै जाउँ। सबलाई हामी ऊर्जा सेयर गर्दै जाउँ। फोर किङडम्सलाई हामी एस्ट्रली ऊर्जालाई सेयर गर्दै जाउँ मास्टर्स। जति ऊर्जा तपाईँ सेयर गर्नुहुन्छ त्यसको 10 टाइम्स मल्टिप्लाई गरेर गर्दै गइरहेको अनुभव गरौँ। तपाईँको औरा शक्तिलाई बढाउँदै जाउँ। तपाईँको औरा बढ्दै गइरहेको छ। जति औरा बढ्दै गएको छ त्यति शक्ति तपाईँ सारा ब्रह्माण्ड फोर डाइरेक्सनमा तपाईँको फैली। Receive the energy and share the energy. तपाईँको औरालाई एक्सप्यान्ड गर्नुहोला। एक्सप्यान्ड भइरहेको अनुभव गरौँ। तपाईँको बडीबाट औरा एकदम विशाल भइरहेको छ। पनि औरा छ, एक्सप्यान्ड भइरहेको। तपाईँको सारा शरीरको चक्रहरू सक्रिय भइरहेको छ। 72,000 नाडीमा त्यो ऊर्जा फैलिरहेको छ। तपाईँको कोशिकाहरू आनन्दले झुमिरहेका छन्। आज तिनीहरूलाई एक प्रकारको त्योहार भइरहेको छ। एक आपसमा आनन्दको लहर गुनगुनाइरहेछ, खुसी बाँडिरहेछ। मुस्कुराउँदै हेरौँ। जब हामी खुसी हुन्छौँ हाम्रो शरीरमा पनि प्रत्येक कण कण हाम्रो डिएनएमा पनि खुसी फैलिरहेको छ। त्यो हाम्रो डिएनएहरू कनेक्टेड छन्। डिएनएमा कुनै रिपेयर छ भने ती सबै आफ्नो ऊर्जाले, त्यो फ्रिक्वेन्सीले हामी डाइमेन्सन्समा पनि कनेक्ट हुन्छौँ। तपाईँको ऊर्जा कन्टिन्युसली ब्रह्माण्डबाट, गोल्डन पिरामिडबाट कन्टिन्युसली तपाईँको शरीरमा फ्लो भइरहेको छ। जसरी स्नो तपाईँको माथि गिरिरहेछ, त्यसरी ऊर्जा तपाईँको एक एक नस नाडीमा गइरहेछ। तपाईँ आनन्दसँग महसुस गरिराख्नु भएको छ। तपाईँ क्लियरली हेरिराख्नु भएको छ। प्रत्येक शरीरको अङ्गलाई ग्रेटिट्युड गर्नु, धन्यवाद। हाम्रो बङ्गारा दाँतलाई एकदम खुकुलो छोडिदिउँ मास्टर्स। कोही दबाएको छ भने एकदम खुकुलो छोडिदिउँ। प्रत्येक प्राणीलाई धन्यवाद। दिव्य मुस्कानको साथ लास्ट 2 मिनट्स मास्टर्स। म एक दिव्य आत्मा हुँ। केवल आफ्नो हृदय स्थललाई हेर्नुहोला मास्टर। हाम्रो ध्यान एकदम गहिरो छ मास्टर। अब हामी ध्यानको अन्तिमतिर पुगिसकेका छौँ। हामी आफ्नो चेतनामा बसेको ठाउँलाई महसुस गरौँ। जति पनि हामीले आह्वान गरेका ती मास्टर्सहरू छन्, फोर किङडम्स, सबैलाई हृदयदेखि कृतज्ञताको साथ सबैलाई हामी विदाई गरौँ मास्टर्स।
महसुस गर्नुहोस् कि सबै एक सुन्दर दिव्य मुस्कानको साथ ती आफ्नो आफ्नो ठाउँमा गइरहेको र बिलाइरहेको महसुस गरौँ। अब हामी बिस्तारै खुट्टाका औँलालाई चलाउनेछौँ। हतार नगरिकन हामी दुई हातका औँला उकाल्नेछौँ। दुई हातलाई सिधा छातीनिर नमस्कारको मुद्रामा जोडेर ती गुरु शक्ति, विश्व शक्ति, ब्रह्माण्ड शक्ति, सबै एनलाइटेन्ड मास्टर्स, माता पिता, प्रकृति माता, पञ्चतत्व र हामीलाई यो जुम दिएको मास्टर्सलाई पनि हामी धेरै कृतज्ञताको साथ धन्यवाद गरौँ र सुन्दर दिव्य म्युजिकको साथ हाम्रो गहिरो ध्यान भयो। सबैलाई धन्यवाद गरौँ। गुरु पत्रीजीलाई धन्यवाद गरौँ। अब हामी दुई हातलाई कचौरा टाइप बनाएर दुई आँखामाथि राख्नेछौँ मास्टर्स। 5, 4, 3, 2, 1, 0। हतार नगरेर बिस्तारै हत्केला भित्रै आँखालाई चिमचिम गर्दै सुन्दर दिव्य मुस्कानको साथ हथेली हटाएर कोमलतापूर्वक बाहिर हेर्नेछौँ मास्टर्स। धेरै धेरै धन्यवाद। दुई हातलाई रब गरौँ। आफ्नो सरदेखि खुट्टाका पैतालासम्म हामी यो ऊर्जालाई लगाउनेछौँ। हाम्रो शरीरमा, हातमा, आँखामा र खुट्टामा प्रशस्त ऊर्जा आएको हुन्छ। धेरै धेरै धन्यवाद मास्टर सबैलाई। अब हामीले पानी बचाएर राखेका थियौँ सुरुमा, त्यो पानीलाई दुई हातमा लिनुहोला, प्रेमपूर्वक पानीलाई हेर्नुहोला, आफ्नो सकारात्मक सोच त्यसमा हालेर इन्टेन्सनहरू, त्यसपछि एक दुई घुटलाई पानी पिएर राख्नुहोला मास्टर्स। धेरै धेरै धन्यवाद। आज मलाई ध्यान गर्ने मौका मिल्यो र म सबै मास्टर्सलाई फेरि एकचोटि म धन्यवाद गर्न चाहन्छु मास्टर्स। सबै आनन्द, खुसी, उन्नति, प्रगति सबैको होस् masters.
Thank you Min sir, यति गहिरो ध्यानको लागि।
र यो पावर नाउले पनि एकदमै एउटा प्रफुल्लता, एउटा ध्यानको गहिराइमा लिएर जानलाई यसले पनि, यो बुकले पनि सपोर्ट गरिरहेछ। र यो बुक चाहिँ फेरि रिभिजन भएको छ। पहिला एकचोटि पढेको थिएँ, फेरि रिभिजन भइरहेको छ। मैले सरस्वती अहिले तत्काल पढ्न नपाए पनि यहाँ बस्दा मात्र पनि एकदमै रमाइलो, एकदमै आनन्द महसुस भइरहेछ।
कुरा गर्यो वर्तमान भनेको छ, तर म पहिलादेखिका कुराहरूमा गइरहेको छु। किन गइरहेको छु भने यो बच्चाहरूलाई पनि होमवर्क बेलैमा गर्नु पर्दैन, किन पछि गरेको, बेलामा गरे भए हुन्थ्यो नि भनेर कराइरहने। विद्यार्थीहरूलाई पनि भन्ने बित्तिकै गरेको भए हुन्थ्यो नि, किन नगरेको, अहिले नगरेर यस्तो यस्तो दुःख पा भनेर उनीहरूलाई भन्ने गर्थ्यो भने यो त अहिले त्यति उमेरसम्म सबैलाई भन्दा भन्दा गरेको, अहिले त यो हाम्रो टोले महोदयले हामीलाई गजबको यो होमवर्क नगर त भनेर डन्डा लिएर ठिक्क बसेको जस्तो लागेको छ क्या, महसुस भएको छ मलाई चाहिँ। अब वर्तमान वर्तमान अहिले चाहिँ यस्तो घचघच्या छ यो शब्दले, पुरा लिएर त्यो शब्द लिएर शब्दले हानेको छ, हानेको छ, चोट हानेको छ के। यसो गर्यो ठ्याक्कै दिमागमा आइहाल्ने। अनि अब वर्तमान भनेको आध्यात्मिक आयामको सूत्र हो भनिदिएको छ, कति मिठो छ क्या त्यो शब्द। त्यो वर्तमान भनेकै सम्पूर्ण कुराको सूत्र रहेछ के। वर्तमानमा बस्न सकेपछि सम्पूर्ण कुरो हुने। अब श्वास प्रश्वास भनेको नि, अब श्वासमा दिमाग लगाऊ, त्यो मन लगाऊ भनेको पनि त्यो आध्यात्मिक आयामकै सूत्र भयो। अब त्यो श्वास भनेको गुरु हो भनेको छ, त्यही कुरो आयो।
अब दुःख वर्तमानमा टिक्न सक्दैन भनेर हरेक दर्शनको सूत्र पनि वर्तमान सुफी दर्शन होस् कि जुन दर्शनहरूले पनि त्यही वर्तमानलाई नै प्राथमिकता दिया भनेको छ। अनि जैन धर्म पनि वर्तमानलाई प्राथमिकता दिया भनेको छ। अनि अब वर्तमान भनेपछि हामी बसिरहेछौँ, बनाइरहेछौँ, पकाइरहेछौँ अथवा के गरिरहेछौँ, दिमाग त कहाँ घुम्या छ घुम्या छ। त्यसैले वर्तमानले के गरेछ भनेको छ भने वरिपरिको आफ्नो तत्कालै त्यो वरपरमा के के छ कसो छ त्यसलाई गहिराइसँग हेर, बुझ, महसुस गर भनेर बोध गरेर आउँछ। ध्यानको अन्त्यमा पनि जसले गराउँदा नि अब बिस्तारै आफ्नो वरपरको कुरालाई महसुस गर्नुहोस्, आफ्नो शरीरलाई महसुस गर्नुहोस् भन्ने हुन्छ के, वर्तमानमै झकझकाइरहेको हुन्छ। अब जे पनि हुनसक्छ, त्यो वरिपरिको वस्तुहरू भनेको रुख बिरुवा हुनसक्ला, टेबल कुर्सी हुनसक्ला, नजिकैको कलम कापी हुनसक्ला, यी सबै कुराहरू छन्। अनि अब त्यसमा पनि वर्तमानको सम्पूर्ण कुरालाई आएर आनन्द आएन भने त्यसलाई चाहिँ सोचाइको ढङ्गलाई बदल भनिदिएको छ, किनभने त्यो गर्न नसक्नु भनेको हाम्रो कमजोरी भनेर बताइदिएको छ। अनि यो दुईटा शब्द आयो हिजो, साधारण अचेतना र गहन अचेतना भनेर, गजबको। त्यसमा चाहिँ एउटा अलिकति वर्तमान क्षणमा आफू सहज भएको वा नभएको कुरा हेर्ने भनेको छ, आफैलाई पटक पटक निरीक्षण गर भनेको छ। अनि वर्तमान क्षणलाई निहाल्दा आफ्नो बलियो उपस्थितिलाई महसुस गर्नुपर्छ र परिस्थितिलाई द्रष्टाभावले हेर्नुपर्छ भनेर आएको छ फेरि। अनि यो सबै गर्दाखेरि मलाई अस्ति त्यही सेलिब्रेसन स्कुलमा ठाउँ ठाउँमा उहाँहरूले लेख्नु भएको थियो नि, के अरे गहिरो लामो श्वास आनन्दको आभास भनेर टक्क टक्क
गहिरो लामो श्वास प्रसन्नताका साथ।
प्रसन्नताका साथ भनेको थियो। मैले चाहिँ आनन्दको आभास भनेर मैले अर्को थपिदिएको थिएँ कि आनन्दको आभास भनेर। अब उहाँहरूले त्यो विद्यार्थीहरूलाई पनि कोही एउटा टिचरले त आधा आधा घन्टामा आफूलाई चेतना दिनको लागि त्यो राख्नु भएको छ भनेर भन्नुहुन्थ्यो। भनेपछि त्यहाँ कस्तो मिठोसँग यी कुरालाई वर्तमानलाई चाहिँ त्यहाँनिर प्रयोग गरेको रहेछ कि, सदुपयोग गरिएको रहेछ कि। अनि यो त अहिलेसम्म थुप्रो अब त म्याजिकले अर्कै किसिमको म्याजिक गरेको थियो। म केही केही किताबहरू हुँदो रहेछन् कि, कतिपय किताबहरू गरेको त्यति साह्रो छोएको जस्तो लाग्दैन थियो मलाई, त्यो म्याजिकले मलाई बेसरी छोयो। अहिले आएर यो वर्तमानको शक्तिले चाहिँ गजबले छोयो क्या। यसले त क्षण क्षणमा पुरानो नजा भनेको छ, वर्तमानमै बस भनेको छ, तर पुरानो कुराहरू सम्झेर हामीले त्यो बेलामा यस्तो गल्ती, त्यति बेला यो भनेको कुरो अरूलाई भन्यो, आफूले गरेर रहन्छौँ, आफूले गरेर रहन्छौँ भनेर अहिले होमवर्क गर्नको लागि पुरा दह्रो लौरो लिएर बस्नु भएको छ हाम्रो महोदय एकाटोले। हो, त्यो चाहिँ अब दह्रो उनको उसको लौरो होइन कि आफ्नै भावले आफैलाई पहिला किन गरिनस् ल गर अब भनेर भनेको जस्तो लाग्छ। यो चाहिँ नछुटोस् भनेको छु मैले प्रत्येक दिन। किताब त अब हामीले फेला टाढाको मान्छेले फेला पारेका छैनौँ, अझ आफैले पढ्न पाएर यसरी सुनाउन पाए त अझ मजा हुन्थ्यो होला। यिनै कुराहरू हुन्।
आनन्द लाग्यो सुन्दाखेरि। अब
वर्तमानमै सुने भएर आनन्द भएको सर। वर्तमान
धेरै आनन्द लाग्यो। म प्रश्नै प्रश्न तेर्साइरहने मान्छे अहिले आफैलाई प्रश्न गर्न थालेको छु। आफैलाई प्रश्न गर्न थालेको छु। मैले 2 दिन भयो यसरी पिएसएसएममा रहिरही हिजो र आज चाहिँ ठ्याक्कै ध्यानमा बसेपछि अस्ति पुष्कल सरले भन्नुभएको थियो, त्यो अँध्यारो देखियो भनेर चिन्ता नमान्नु, जस्तो देखियो त्यसलाई चाहिँ सकार्दै स्वीकार्दै आनन्दसँग त्यही अँध्यारै हेरेर बस्नु भनेर भन्नुभएको भएर मलाई त्यो मजा लागेर त्यसरी बसेँ ध्यान। अब निन्द्रा लागेको हो कि त फेरि पुरै याद छ, त्यताबाट दिएको निर्देशन पनि सुनिरहेको छु, श्वास पनि केन्द्रित छु, पुरै निन्द्रामा परे जस्तो आनन्द भयो। पछि ठ्याक्कै एकैचोटि चाहिँ यो ध्यान कार्यक्रम के अरे भनौँ न मेडिटेसन कार्यक्रम सक्यो भनेपछि अनि त्यसपछि ट्याक्कै खुल्यो, अनि यो पुरै निन्द्रामा परे जस्तो पनि भान भयो, फेरि होसमा पनि छु, कहीँ कतै चल्न चटपटाउन कतै पनि मन लागेन, अचम्म ध्यान भयो मेरो।
एकदमै सुन्दर, हजुरलाई राम्रो भइरहेछ। त्यही नै मेन खजाना नै त्यही हो नि त। एक स्टेप एक एक स्टेप जम्प गरेर अन्तर आकाश चाहिँ सिधा आकाश त्यही ठाउँमै हो हामी। हजुर चाहिँ सासको प्रोसेस जम्प गरेर निर्मल दशामा पुगेपछि के गर्ने, कहाँ बस्ने, त्यही बस्ने स्थान त्यही नै हो।
जस्तो होस् होस्, अब मैले अँध्यारो देखेँ भनेदेखि त्यही अँध्यारोलाई नै आनन्द मानेर आनन्दसँग त्यही अँध्यारो हेरेर बस्दै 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 जाँदाखेरि त म त त्यसै हराइहालेँ।
जति पनि अस्ति नै पनि कुरा भएको थियो, जति पनि सन्त पुरुषहरूले कुनै पनि आलम्बनलाई समातेर निर्मल दशामा पुग्न चाहनुहुन्छ, सासलाई समातेर फेरि निर्मल दशामा पुगिन्छ होइन, नादलाई समातेर भित्र अनहद नाद बज्छ त्यसलाई पनि समातेर निर्मल दशामा पुग्न खोजिन्छ। र एउटा यस्तो दशा छ जसलाई आलम्बन पनि एकदम सूक्ष्म छ कि अन्तर आकाशको एकदम सूक्ष्म छ, किन अन्तर आकाशमा अरूभन्दा सहजता छ, त्यो भित्र प्रवेश गर्दा गर्दा आफै विराट भएर आफै फैलिन्छ क्या चेतना, र त्यो आफै स्थिर भइन्छ। त्यो भित्र यस्तरी स्थिर भइन्छ कि एकदम विराटमा स्थिर भएको हुनाले त्यसमा बोझ छैन, कुनैपट्टि ऊ छैन के। पहिला पहिला हजुरले विभिन्न ध्यान केन्द्रहरूमा गयो भने के बुझाइन्छ भने होसपूर्ण बन, आफ्नो पैतालाको ख्याल गर, सबै चिजको ख्याल गर भनिन्छ। त्यो गर्नलाई अलिकति शक्ति लाग्छ, एटेन्सन लाग्छ भने जसले अन्तर आकाशको साधना गर्नुभएको छ उहाँलाई भित्रबाट नै उज्यालो भएपछि उहाँले उज्यालो बाहिरबाट टर्च बाल्नु नपर्ने स्थिति के एकदम सहज हुन्छ। त्यही भएर यसलाई चाहिँ आनापान सती गर्दा गर्दा जब हामी निर्मल दशामा पुग्छौँ, निर्मल दशामा पुग्दाखेरि जसले अन्तर आकाशको साधना गर्नुभएको छ उहाँलाई एक किसिमको मस्ती, सहजता, साक्षी योग चाहिँ बाहिरबाट समात्ने। एउटा हाम्रो स्कुलमाहरूमा कति ब्रिलियन्ट केटा रहेछ, कति राम्रो स्टुडेन्ट रहेछ, टिचरको कुरा एकदम मजाले सुन्छ भन्छ नि, त्यस्तो बच्चालाई एटेन्टिभ भनिन्छ, एटेन्टिभ स्टुडेन्ट। त एटेन्टिभ स्टुडेन्टलाई पनि ताकत लाग्छ कि एकदम घरेर सरले के भन्नुहुन्छ भनेर। तर जब स्थिति हुन्छ नि एटेन्टिभ हुनु पर्दैन, स्वतः पस्छ हजुरमा के। जसले अन्तर आकाशमा सजगता त्यति फैलिएको हुन्छ, एटेन्टिभ हुनु पर्दैन, हजुरले सबै कुरा ग्रहण गर्न सहजता हुन्छ। यो एकदम राम्रो चिज हो, यसलाई चाहिँ हजुरले प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्नु पनि पर्दैन, बुझिसक्नुमा चाहिँ आँखा बन्द गरेर आउने जाने सासप्रति सजग बन्दै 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 जाँदाखेरि स्वतः त्यहाँ पुगिन्छ, फेरि स्वतः त्यो हुन्छ। राम्रो छ है यो ध्यान भएको हजुरलाई।
अनि मलाई कस्तो लाग्यो भने अहिले भर्खरै बसे जस्तो लाग्थ्यो, अहिले भर्खरै बसे जस्तो लाग्थ्यो।
बधाई हजुरलाई, यही हो एकदमै हजुर राम्रो चैतन्यमा रियलमा जानुभयो।
हो,
हजुर रियलमा पुग्नुभयो, एकदमै राम्रो अभ्यास गर्नु।
त मैले मतलबै छैन।
कुन बेला भित्र क्लिक हुन्छ अनि बल्ल अनि पर्दा खुल्छ।
र हामीहरू चाहिँ अहिले एकदम राम्रो चिज हजुरले भन्नु।
त्यही अभ्यास, त्यही अभ्यास हो।
अहिले हामी नाउमा यो पावर अफ नाउको बारेमा पनि कुरा गर्दैछौँ र यो स्थिति भनेको चाहिँ पावर अफ नाउको स्थिति हो।
हजुर हजुर।
जुन स्थिति सजगता र एकदमै स्थिर हुनु पावर अफ now हो। पावर अफ now नै भएको हो कि त्यो वास्तवमा गहन समाधि ध्यानको स्थिति भएको। र अहिले अरू यस सम्बन्धी अरू कसैको केही छ भने
सर हजुरलाई एउटा क्वेसन थियो कि अहिले भर्खर यहाँ ध्यानमा बसिरहेको थिएँ है, अनि मलाई यस्तो ध्यानमा लागिरहेको थियो, भरे मेरो टाउकोमा आएर के जमो जमो यस्तो साह्रो गरी जमो कि, अनि मेरो यो नाकको टुप्पोबाट बिस्तारै तानेर, नाकको टुप्पोबाट तानेर आयो भर्खरै, अहिले तानेर यस्तो आयो कि आगो बल्ला जस्तो तातो न तातो भयो के नाकको टुप्पोदेखि माथि, टाउको चाहिँ एकदम भारी भइरहेको थियो।
हजुर हजुर म्याडम, हजुर
अनि म त झस्केर कस्तो तर्सेँ, तर्सिँदा पनि जिउ बाहिर निस्किँदा पनि मेरो यो नाकको टुप्पोदेखि माथि चाहिँ एकदम रन्किरहेको थियो तातो, टाउकोमा आएर के बसे जस्तो, सर्पको टुप्पोले ताने जस्तो पनि, मान्छेको जिब्राले ताने जस्तो पनि, केले तानो केले तानो थाहै पाइनँ।
त्यही त साधनामा धेरै अनेक अनेक किसिमको अनुभूति हुन्छन्। कुनै चाहिँ हजुरले यो के भएको भनेर बुझ्नलाई फेरि हजुरले के गर्नुपर्छ भने ध्यानमा बसेर सोध्न सक्नुहुन्छ कि मलाई यो अघि न ध्यानमा मलाई के अनुभूति भएको हो, के भएको भयो भनेर सोध्न सक्नुहुन्छ। तर साधनाका त्यस्ता थुप्रै अनुभूतिहरू हुन्छन्। कस्ता अनुभूति हुन्छन् भने कहिले चाहिँ हजुरको इनर्जी चाहिँ यो हातमा यसरी सलबलाएको अनुभूति हुन्छ, तातो भएको अनुभूति हुन्छ। जब हामीहरूले चाहिँ कहिले मैले महेन्द्र आचार्य श्रीसँगै हुँदाखेरि उहाँले जब एस्ट्रल गुरुहरूलाई आह्वान गर्नुहुन्छ नि, त्यसपछि उहाँको हात समात्न पुगेको थियो, हात त पुरा हिट भएर एकदम तातो रहेछ के, पुरै एकदम तातो। त्यसपछि उहाँले मलाई हात दिनुभयो, हातलाई समात्नु एकदम तातो, ऊर्जा यति धेरै आएको रहेछ उहाँको हातमा, एस्ट्रल एकदम हिट भएको थियो के। कहिलेकाहीँ एस्ट्रल चाहिँ मास्टरहरूको प्रेजेन्समा हाम्रो हातहरू तातो हुने पनि हुन्छ। कहिलेकाहीँ आफ्नै ऊर्जाले कुनै चक्रहरूमा ऊर्जा बेसी भयो भने पनि फिल हुन्छ। कहिले टाउकोमा सेन्सेसन हुन्छ, एकदम धेरै ऊर्जा हुन्छ, नुहाउनु पर्ने हुन्छ। कहिलेकाहीँ एकदमै धेरै ऊर्जा भएर नुहाउनु पर्ने वा खाली खुट्टा हिँड्नु पर्ने वा बाल्टीमै खुट्टा राख्नुपर्ने, डुबाउनु पर्ने पनि यति हुन्छ, ऊर्जाको कारणले त्यस्तो हुन्छ। अनेक चिज हुन्छन् यसमा है। त्यसमा कुनै हजुरलाई त्यसको हजुरलाई कुनै नाकमा तातो सेन्सेसन भएर माथि गएको भए हजुर थर्ड आईमा के हुन्छ भने हाम्रो विवेक आचार्य श्रीको, विवेक आचार्य श्री हुनुहुन्छ, सबले चिन्नुहुन्छ सिएमसीमा, उहाँको म्याडमलाई प्रत्यक्ष हुन्छ, मलाई अचम्म लाग्छ। उहाँको ध्यान यति फास्ट जानुहुन्छ र उहाँको यो थर्ड आई चाहिँ यस्तो रोटेट हुन्छ। हजुरले त्यही खुल्लै देख्नुहुन्छ कि यहाँ यस्तो भएको, आफै यस्तो पुरा मोमेन्टम देख्नुहुन्छ। अनि कसैलाई एकदम छिटो एक्टिभेसन हुने रहेछ, यस्तै यस्तै चिज हुन्छ। तर बिस्तारै बिस्तारै यसलाई ऊर्जालाई सहज गराउनु पर्ने हुन्छ। ऊर्जा बेसी आयो भने त्यसलाई सहज गराउने उपायहरू चाहिँ त्यसलाई अस्ति न सङ्गीता गुप्ता म्याडम आउनुभयो थियो, उहाँले चाहिँ अर्थिङ गर्नुहोस् भन्नु। अर्थिङ भन्नाले खाली खुट्टा चाहिँ जमिनमा हिँड्ने, अब पानीमा हामीले गर्न सक्छौँ, बोट वृक्षलाई अँगालो लगाउने, जसले गर्दा हामीसँग भएको ऊर्जाहरू बाहिर जाओस्। त्यस्तै हाम्रै बिचमा हुनुहुन्छ आज, हुनुहुन्छ कि नै चन्द्रलक्ष्मीजी, उहाँ चाहिँ त्यो सिएमसीको पिरामिड माथि बस्नुभएको छ। एउटा पूर्णिमाको दिन थियो, पुरै रात चाहिँ ध्यान गर्ने भएर म पनि थिएँ, तर उहाँको शरीर बडा काँपिरहेछ, एकदम हल्लिरहेछ एकदम। र मलाई पनि भाइब्रेसन आउँछ, ऊर्जा बेसी भयो भने मलाई पनि यस्तो यस्तो गराइरहेको छ, मैले त मजा पनि लिन्छु ल जति, तर मैले यस्तो गरेँ भने त्यो रोकिहाल्छ के, मैले चाहे पनि रोक्न सक्छु, तर कहिले मजा गर्न दिन्छु, इनर्जीले हल्लाइरहेको छ, पिङ खेला जस्तो गरिदिन्छ होइन। र यो ऊर्जाको चाहिँ अनेक चिज हुन्छ है, र यो हुन्छ। त्यसको लागि चाहिँ त्यो चाहिँ त्यस्तो होस् भन्ने होइन। फेरि यसमा एउटा चिज बुझ्नुपर्ने इम्पोर्टेन्ट पक्ष के छ भने साधना गर्दाखेरि कहिलेकाहीँ कुण्डलिनी ऊर्जा माथिबाट स्वाट्टा आएर थर्ड आईमा बस्दिन्छ। यहाँनिर कति बेला बस्छ भन्दाखेरि एकदम यहाँ अनेक किताबहरू लेखिएका छन्, कुण्डलिनी ऊर्जा यस्तो के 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 लेखेको, त्यो केही गर्नु पर्दैन। हामी जस्तै साधकलाई जसले रेगुलर 2-3 घन्टा ध्यान गर्नुहुन्छ, लसुनहरू बार्नु भएको छ, चुकिलो अमिलो बार्नु भएको छ, उहाँलाई कुण्डलिनी ऊर्जा स्वाट्टा आएर एकदम तीव्रताका रूपमा यहाँ आएर यहाँनिर स्थिर भइदिन्छ र यहाँबाट फैलिन्छ। यदि फैलिन गाह्रो भए पनि यहाँ टाउको दुख्ने यस्तो हुन सक्छ। फैलिएपछि के हुन्छ भनेदेखि यदि हजुरले यो दुईटा हात यसरी जोड्नु भयो भने हजुरमा एकदम झन्झन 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 हुन थाल्छ र यो स्थितिको पनि मजा लिन सकिन्छ भने 1-2 महिना मजा लिए मैले एकदम हात यस्तो गरेर बस्दा खुब आनन्द आउने, झुन्न भइरहेछ, 1 महिनासम्म भइरहेको थियो। कसैलाई भनिनँ मलाई के भएको छ भनेर, तर मैले के थाहा पाएँ भने अमिलो पिरो खायो भने झर्दो रहेछ, अमिलो पिरो खायो भने स्वाद चाहिँ फेरि जस्ताको त्यस्तै भइहाल्यो। तर यो गराउन सकिन्छ, फेरि झार्न पनि सकिन्छ। यो भइराखोस् भन्ने होइन, ऊर्जा भइराखोस् भन्ने चाहिँ होइन है। यो एउटा गलत फ्यामिली छ। हामी संसारमा काम गर्ने मान्छेलाई हामीले चाहेको फ्री टाइममा ऊर्जा माथि ल्याउन सक्ने, नत्र भने काममा अरूमा फोकस गर्ने, सब गर्न सक्ने, यसले लट्ठ्याउँछ के। यो ऊर्जाले के गर्छ, यो ऊर्जाले लट्ठाएर के गर्छ भने मजा यसैमा आइरहन्छ, केही कामै गर्नु मन लाग्दैन, यत्तिकै बस्न मन लाग्छ, लट्ठेकै लट्ठे लट्ठे पुरा मजा आएर खाना भोक पनि लाग्दैन, भोक पनि कम हुन्छ। यो बहुत मजा आउँछ। यसलाई खुमारी भन्छन्। खुमारी गर्दा अफिस कति बेला जाने, काम कति बेला गर्ने, त्यसकारण चटपटे बनाएर एक दुईचोटि खाएपछि त ऊर्जा चाहिँ तल डाउन भएपछि ल।
यो हजुरको हिलिङ भएको हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने म कहाँ अस्ति एकजना न्यु कमर आउनु भएको, टाउको दुख्ने भन्नुहुन्थ्यो उहाँले। उहाँलाई चाहिँ कस्तो भने एकदमै त्यो फोकस चाहिँ जहाँ जहाँ दुख्थ्यो उहाँलाई हातको पातासम्म, कसैले आएर कक्रियाको जस्तो नयाँ आएको मान्छे झन्डै सवा घन्टा 1.5 घन्टा जस्तो बस्नुभएको के उहाँ। त्यसैले त्यो हिलिङ गर्दाखेरि पनि त्यस्तो हुन्छ कति कुरा। मैले लागेको चाहिँ है, सरले त भनिसक्नुभयो, हजुरको टाउकोमा केही थियो, आफूलाई अहिलेसम्म त्यसको रियाक्सन भएको छैन, पछि हुने थियो भने पनि हिलिङ भएर जान्छ क्या। ध्यान हुँदा मलाई लाग्छ जे भए पनि त्यसलाई पोजिटिभ लिनुहोस्, नडराउनुहोस्, नआत्तिनुहोस्, तर कन्टिन्यू गर्नुहोस्। हजुरलाई त्यो राम्रो जे भएको भए पनि राम्रै भएको हुन्छ जस्तो लाग्छ मलाई।
वर्तमान कृपया हामीमा अवस्थित हौ, तिमी प्रत्येकलाई आफूमा समाहित गर्न घचघच्याउ, तिमी हरेकलाई प्रेम गर्न थाल। वर्तमानले प्रेम गर्न त्यसै गरी अब वर्तमानले के गर्छ भन्ने कुरामा वर्तमानले प्रेम गर्न सिकाउँछ, करुणा जगाउँछ, डर त्रासलाई भगाउँछ, आत्मविश्वास बढाउँछ, मातृत्व र भातृत्वको भाव जगाउँछ अनि हामीमा सजगता बढाउँछ। त्यसैले वर्तमान कृपया हामीमा समाहित हौ, सजगता बढाऊ र जीवनलाई उत्सव बनाऊ। हस्, यति नै, धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम।
यो चोट नै तपाईँको कवितामा पाइयो त।
राम्रो हजुर, राम्रो।
हजुर।
म्याम राम्रो छ।
मसँगै बाबा छोरासँगै बसेका छौँ, उहाँ हुनुहुन्छ। पहिला मैले ध्यान गरौँ बुवा भन्दाखेरि पटक्कै मान्नुहुन्थेन। कहिले मलाई चाहिँ भनेको मेरै घरमा आफ्नै के अरे परिवारलाई त मैले चाहिँ मान्ने गराउन सकेका छैन भनेदेखि म के ध्यान गर्छु त भन्ने चाहिँ लाग्थ्यो मलाई। अहिले बल्ल बल्ल बिस्तारै बिस्तारै बा मान्न थाल्नु भएको छ। हजुरहरूले केही सल्लाह दिनु पर्यो। अब मेरो सल्लाह त्यति नलागे पनि हुनसक्छ। अब यस्तो बुढो 87 वर्षको मान्छे अहिले ध्यानमा बस्न थाल्नु, उहाँलाई त हामी जस्तो सजिलोसँग बस्न गाह्रो हुन्छ। के गरेर चाहिँ बस्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा उहाँलाई चाहिँ यसो बताइदिनु भयो भने धेरै राम्रो हुन्छ।
मलाई त लाग्छ अडेस लागेरै बस्नुपर्छ कि उहाँलाई, आफूलाई सजिलो कसरी बस्दा सजिलो लाग्छ, चटक्क सजिलो अडेसा पनि
उहाँले चाहिँ सुतेर पनि गर्न मिल्छ, उहाँलाई चाहिँ पल्टेर पनि गर्न मिल्छ। पल्टेर के गर्नुपर्छ भने हातलाई यसरी मर्ज गरेर पेटमा राख्ने, तलको गोडालाई क्रस गरेर सुतेर पनि आनापान सती गर्न मिल्छ है, होइन सक्नुहुन्न भने।
सुतेर गोडा चाहिँ क्रस गर्न अलिक गाह्रो भयो जस्तो महसुस भयो मलाई चाहिँ। हात चाहिँ क्रस गर्न मिल्दो रहेछ, गोडा चाहिँ
सर टच गरे पनि हुने रहेछ, दुईटा खुट्टालाई छुवाएर
गरेर त्यहाँ गाह्रो हुन्छ भने यसरी यहाँ यसरी राख्न पनि मिल्छ क्रस गरेर।
बरु क्रस रहेछ, गोडा चाहिँ क्रस गरेर सुत्दाखेरि अलिक कम जस्तो लाग्यो।
केही समय गरेर सुत्न पनि मिल्छ, केही समय गरेर एक घन्टा गर्नुपर्छ भन्ने छैन, उहाँले चाहिँ 15-20 मिनट गरेर गर्न मिल्छ।
एक खुट्टाले अर्को खुट्टालाई छोओस्।
अब मलाई चाहिँ कस्तो लाग्यो भने मलाई त बरु अब जे हुन त कालले जेठो कान्छो कसैलाई पनि भन्दैन, भए पनि अब 87 वर्ष लागिसक्नु भएको छ उहाँलाई चाहिँ सजिलो होस्, बाँकी जीवन सजिलो होस् भन्न खोजेँ मैले।
यदि उहाँ चाहिँ अघि न यहाँ राधा म्यामले लेख्नुभएको छ सोफामा, यदि उहाँ अडेस लगाएर कुर्सी सोफामा केही समय बस्नु सक्नुहुन्छ भने त्यो पनि सहज हुन्छ। सोफामा राम्रो किसिमको चेयरमा पनि यदि बस्न सक्नुहुन्छ भने हातलाई मर्ज गरेर तल गोडालाई क्रस गरेर गर्न सकिन्छ।
हातलाई र गोडालाई चाहिँ क्रस गर्नै पर्यो सुत्दा पनि।
सुतेको बेला क्रस गर्न गाह्रो हुन्छ सर, छुए हुन्छ कि एक खुट्टाले अर्को खुट्टालाई टच गर्ने कि क्रस गर्ने?
गाह्रो हुँदो रहेछ। मैले पनि कोसिस गरेँ। शवासनमा रहेर गर्दाखेरि हात गोडा हात आकाशतिर फर्काउने, दुई हातलाई अलिकति पर।
त्यो पनि कस्तो हो भने कुमार स्वामीजी कस्तो भने सकभर भन्ने हो। त्यो पनि जुन जुन गाह्रो छ छैन भने त्यो पनि क्रस नगरिकन सास आउँदैन, सासलाई हेर्दा पनि हुन्छ, एकदम सहज हो होइन।
सजिलो।
जति भने त नि छ भने सबै धेरै तरकारी चटनी अचार बनाएर दिनुहुन्न, छैन भने दाल भात तरकारी नै खाम्ला भने जस्तो जति सम्भव छ त्यही गर्ने हो होइन। जस्तो अब यो क्रस गर्न पनि गाह्रो छ भने सास मात्रै हेर्न सकिन्छ, त्यो पनि गाह्रो छ भने बिस्तारै कुनै बेला हजुरले मलाई, मैले पर्सनली फोन गरेर हजुरलाई अर्को टेक्निक, नादको टेक्निक कतैबाट सुनाउने भने त्यसलाई केही पनि गर्नु पर्दैन, त्यो सुनिराखेर फेरि त्यही चिजमा जुन चाहिँ अन्तराकाशमा जम्प गर्न मिल्छ के, केही प्रयत्न नगरिकन नाद श्रवण आफै हुन्छ। त्यसको विज्ञान जाने भने उहाँलाई झन् सजिलो हुन्छ। त्यसलाई हेरिराख्नु, एटेन्सन कम दिनुपर्छ कि। श्वासभन्दा सूक्ष्म नाद छ, नादभन्दा सूक्ष्म अन्तर आकाश छ कि। सूक्ष्मभन्दा सूक्ष्म चिजलाई समात्यो भने के हुन्छ भने त्यहाँ उहाँको मेहनत हेरिराख्नु पर्ने, चौकीदार बन्नु पर्ने स्थिति कम हुन्छ कि।
त्यो अन्तर्नाद भन्नाले
भित्र पनि हुन्छ नि अफिसहरूमा पालेलाई धेरै लोड हुन्छ, अझै भित्रको कर्मचारीहरूले पानी सानी ल्याउनेलाई अझै कम लोड हुन्छ। बोसको सेक्रेटरी त भित्रै एसीमा बसिरहेको हुन्छ। त्यस्तै अन्तर आकाश झन् माथिल्लो भयो त्योभन्दा अलिक कम नाद भयो, त्योभन्दा अलिक कम श्वास हो। त्यस कारण अहिले श्वासमा उहाँलाई गाह्रो छ भने बिस्तारै कुनै तरिकाले नाद श्रवण गराउन सक्यौँ भने नादले उहाँलाई विधिहरू छन्। अहिले श्वासकै विधि गराउनु न, अनापान सती नै हजुरले जानेको हुनाले सिकाउनु न, अनापान सतीलाई प्राथमिकता दिएर गराउनु होला।
बुक पढ्दा आफूलाई मनमा लागेको अलिकति घत लागेको कुराहरू एक दुईटा टिपेको थिएँ कि, त्यो कुरा चाहिँ यहाँ माझ म राख्दैछु। मनको समयलाई मनको तहबाट हल गर्न सकिँदैन। मनमा मात्रै काम गर्नुहुन्छ भने मनको तहलाई बुझेर काम गर्न वा मनोविश्लेषक बन्न सक्नुहुन्छ, त्योभन्दा माथि उठ्न सक्नुहुन्न। मनसँगको सम्बन्धले तपाईँमा अहम पैदा हुन्छ। त्यो अहमले हामीलाई चेतनाको स्तरमा काम गर्न दिँदैन। त्यो अहमको गडबडीलाई हामीले बुझ्न अति नै जरुरी छ। हामीले मनमै आफ्नो वास्तविक स्वरूप खोजेर गल्ती गरिरहेका छौँ। हामी म को हुँ भनेर आफ्नो आइडेन्टिफाई, आफ्नो परिचय चाहिँ हामी मनमा खोज्छौँ। यसो गर्दा मन अहङ्कारी बन्छ र हाम्रो सम्पूर्ण जीवनमाथि अधिपत्य मनले जमाउन थाल्छ। यसबाट बाहिर आउन हामी जागरुक भई एउटा सक्रिय प्रहरी झैँ सधैँ आफ्नो भित्री आकाशप्रति सतर्क बनी हामी रहनुपर्छ। तपाईँभित्र भएको सङ्ग्रहित दुःखलाई हेर्न र त्यो ऊर्जा क्षेत्रलाई बुझ्न, आफ्नो औरालाई बुझ्न धेरै सजग भएर रहन सक्यौँ भने बल्ल तपाईँले आफ्नो सोचाइमाथि अङ्कुश लगाउन सक्नुहुन्छ। तपाईँ मनसँगै मिलेर रहनुभयो भने समयको चङ्गुलमा तपाईँ सधैँ फसी नै रहनुहुन्छ र तपाईँले वर्तमान क्षणलाई स्वीकार गर्न सक्नुहुन्न। तपाईँलाई भूतकालले आफ्नो नामको परिचय दिन्छ र भविष्यले इच्छा पुरा गर्ने र मुक्तिको बाचा पनि गर्छ। यो पनि एउटा भ्रम हो। तपाईँले बुझ्ने समयभन्दा पर समयातीत वर्तमान छ, त्यो चाहिँ साँच्चै मूल्यवान छ है। वर्तमानले नै तपाईँलाई मनको सीमित पर्खालको घेराबाट बाहिर लैजान सक्छ। वर्तमान नै साक्षी भावमा प्रवेश गरी त्यो अवेरनेसको स्थितिमा पुर्याउने एउटा मजबुत द्वार हो। तपाईँले जे जति गर्नुहुन्छ ती सबै काम वर्तमानमा भएका छन्। भूत र भविष्यमा केही पनि भएका छैनन्। भूत भनेको तपाईँको अतीतको स्मृति हो र भविष्य भनेको वर्तमानको एउटा कल्पना मात्रै हो। ईश्वर प्राप्त गर्ने मार्गमा समयभन्दा ठुलो बाधा अरू केही पनि छैन। यसलाई अग्निमा जलाएर हामीले वर्तमानमा प्रेजेन्ट मोमेन्टमा रहेर अग्निमा जलाएर भस्म गरिदिनुपर्छ। त्यसपछि तपाईँ अवेरनेसमा रहेर साक्षी भावमा उत्रिन सक्नुहुन्छ भन्ने कुरा मैले बुझेर लेसन 3 पढेर चाहिँ अलिअलि टिपोट गरेको थिएँ कि।
अग्निमा जलाउने भन्नेलाई चाहिँ के विगतको र
थटलाई
सुन्दर सुन्दर छ, एकदमै सुन्दर छ।
त्यो विचारहरू जुन पनि थटहरू छन् तिनलाई चाहिँ जलाइदिनु पर्यो यो वर्तमान रूपी होसमा रहेर।
हो, त्यो प्रतीकको रूपमा भन्नुभएको छ, प्रतीकले जलाउने हो। र जल्ने चाहिँ त्यही चेतना कन्सियसनेस भयो भने जहाँ चाहिँ त्यही भयो भने ती सब जलेर गयो भने जस्तै ती हराएर गएर जहाँ चाहिँ त्यही हुने भयो। बडा राम्रो लेख्नु भएको छ।
एउटा बिरालोले जसरी मुसालाई ढोक्छ, ढुकेर बस्छ नि त, कतिखेर मुसा आउँछ र म खाउला भनेर एकदम सचेत भएर ऊ रहन्छ नि। विचारमा पनि हामीले त्यसै रहनु पर्यो के। अनि अब यो पछि के आउँछ, यो पछि के आउँछ भने विचारलाई ढोक्न थाल्यौँ भने बल्ल अवेरनेसमा जाने रहेछौँ। यो मनको तानाबानाले खुब खेलाएको थियो, सकेको थिएन। अनि अहिले
यो एउटा चिज मैले सेयर गर्न चाहेँ तिमीलाई, मनले कस्तो छ भने मनले डक्टरलाई बुझाउनलाई डक्टरी नै इक्जाम्पल दिन्छ होइन, पेन्टरलाई बुझाउन पेन्टिङकै कलरहरूको कम्बिनेसन दिँदो रहेछ, गणित जान्ने मान्छे गणितकै, वकिलको वकिलकै। म चाहिँ एकचोटि के भयो भने हजुरले भने जस्तै म चाहिँ सानो उमेरमै साधनामा लागेँ। म 11-12 पढ्दै थिएँ। पढ्दाखेरि कहाँ बसेको थिएँ भने म काठमाडौँको मित्र पार्कमा दुईटा रुम लिएको थियौँ, दुइटै साधक थियौँ हामी, बच्चैदेखि साधक थियौँ। 11, 11, 12 सँगै बसेर पढिरहेको थियौँ। त्यति बेला हाम्रो दिनचर्या के हुन्थ्यो भने सुरुमा डाइनामिक गर्ने ध्यान, साँझ आएर कुण्डली र व्हाइट रोप तिनवटा ध्यान गर्थ्यौँ र न्यु सबितामा पढ्थ्यौँ। हिँड्दै मित्र पार्कदेखि पुरानो बानेश्वरमा कलेज थियो कि त्यहाँ जान्थ्यो। उहाँ चाहिँ बिएस निकेतनमा पढ्नुहुन्थ्यो, मेरो साथी नेपालकै हुनुहुन्थ्यो, हामी सँगै बसेर गर्थ्यौँ। र एकदम ध्यान गर्दा गर्दा के भयो भने एकचोटि सौरामा ठुलो एकजना आउनुभएको छ मान्छे, उहाँको 4 दिन 5 दिनको सेसन लिन म जान लागेको थिएँ। जाने बेलामा के भयो भने पुरै एकदमै ठुलो समुद्रमा म छु जस्तो भयो क्या, आकाश हेर्दाखेरि पुरै समुद्रमा छु। र म बायोलोजीमा स्पोन्ज स्याकेन भन्ने चिज पढेको थिएँ कि मैले। स्पोन्ज भनेको कस्तो हुन्छ भने बायोलोजीमा त्यो एउटा जनावर हो, त्यसको पानी चाहिँ प्वालै प्वाल भएको हुनाले आरपार पानी जाने रहेछ कि त्यो जनावरमा, छालैबाट शरीरभित्रबाट पानी यताबाट छिर्छ यताबाट निस्किन्छ। स्याकेनको पनि त्यस्तै हुने, पानी आरपार जाने। अब मैले जे पढेको थिएँ बुझेँ त्यस अनुसार मैले आफ्नो शरीरलाई के फिल गरेँ, म नै स्पोन्ज, म नै स्याकेन, म त पारदर्शी छु त, मेरो त शरीर यताबाट यता गइरहेछ, यताबाट यता गयो, म त पुरै ऊ भएँ भन्ने मलाई त्यति बेला अनुभूति हुँदा खुब आनन्द अनुभव भएको थियो। त्यस्तै हजुरलाई पनि जुन शब्द टर्मोलोजीहरू जे हामीले गर्छौँ होइन, त्यसै अनुसार आउँछ। ओशोले एकचोटि एउटा चिज भन्नुभएको छ के, परमात्मा तिमीसँग नजिक आयो भने तिमी के गर्छौ त भनेर एकजना भक्तलाई सोद्धाखेरि परमात्माको मैले कपाल कोरिदिन्छु, परमात्माको कपालमा यदि जुम्राहरू छन् भने जुम्राहरू मारिदिन्छु। उहाँले भन्नुभएको छ, एकदम गहिरो भक्त, तर परमात्मालाई मिची मिची नुहाइदिन्छु है, उहाँलाई अरू केही थाहा छैन नि, तर त्यो जो अभिव्यक्ति भनेको एकदमै माथिल्लो भन्नुहुन्थ्यो ओशोले के, त्यति प्रेम हृदय। तर अरूले पुरा अरू बनाइ चढाइ भन्छन् नि, त्योभन्दा त्यो एकदम उत्कृष्ट हो। अर्थात् हामीले हाम्रो आफ्नो अनुसार सबैले हाम्रो मनले त्यो अदृश्य जसको व्याख्या गर्न सकिन्न, जसलाई लेख्न सकिन्न, उसलाई हाम्रो मनको स्थितिले बुझ्नलाई सहयोग गर्छ, मनले नै सहयोग गर्छ। मनले नै हामीलाई चाहिँ दुःख अप्ठ्यारोमा पार्छ, मन नै दुश्मन, मन नै मैत्री के दोस्त साथी, त्यो मन नै मनलाई नै साथी बनाएर झन् मजा आउँदो रहेछ है। मनलाई नै साथी बनाएर मनले नै हामीलाई यी कुराहरू बुझाउने, बोध गराउनलाई सहयोग गराउँछ। एकदम सुन्दर हजुरले भन्नुभयो, मलाई खुसी लाग्यो। यस्तो सुन्न बेला बेलामा पाऊँ, हजुरको विशेष रूपमा सुन्न पाइएको थिएन। धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, सम्पूर्ण मित्रहरूलाई धन्यवाद।